एउटा विशाल त्रिकूट नाम गरेको पर्वत रहेछ, पहाड। त्यसको फेदीमा गजेन्द्र नाम गरेको एउटा हात्तीहरूको राजा बस्थ्यो। 50वटी पत्नीहरू थिए गजेन्द्रका, 100 जना त छोराछोरी थिए, 150 जनाको उसको त्यो गजबको परिवार थियो। वैशाख जेठ महिनाको गर्मीको समय जङ्गलमा विचरण गर्दा गर्दै उसलाई प्यास लागेछ। जलको खोजी गर्दा गर्दै एउटा सरोवरमा पुगेछन्। भक्तवत्सल भगवानको ठुलो पानीको तलाउमा पुगे सरोवरमा। यसो हेरे, पहिला त माथिबाट सुँडले निकालेर जल पिउँदै थिए, अब हात्तीको जात पानी देखेपछि कहाँ मनले मान्छ र सरोवरभित्रै प्रवेश गरे। एउटा दुईटा हुँदा हुँदै अब त त्यो 150 जनाको सारा परिवार त्यही पानीमा गएर मस्त सरोवरमा छापाछाप जल क्रीडा गर्न थाले कि खेल्न थाले आनन्दको साथमा। त्यो सरोवरमा एउटा ग्राहा बस्थ्यो, गोही। अब जसै त्यो पानी धमिलिँदै जान थाल्यो, अरू कोही आएर मनपरी गरिरहेको छ, त्यो गोहीलाई क्रोध आयो, गएर सिधै त्यही गजेन्द्र हात्तीहरूको जुन राजा थियो त्यो राजाको नै पाउ पक्रेर खिच्न थाल्यो। पहिला त त्यति वास्ता गरेन गजेन्द्रले, अरे यो सामान्य एउटा जलजन्तु, मसँग 10,000 हात्तीमा हुने बल त म एक्लैसँग छ, मेरो बलले पुगेन, मेरा छोराछोरी छन्, मेरा पत्नीहरू छन्, मेरा परिवार छन्, कसले के गर्न सक्छ मलाई? त्यो अभिमान थियो मनमा। धेरै बेरसम्म त वास्ता नै गरेन। त जब बिस्तारै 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 त्यो ग्राहले गोहीले डुबाउँदै जान थाल्यो, डुबाउँदै जान थाल्यो, अब त आफूले पनि तागत लगाउन थाल्यो। ग्राहले माथि खिचेको छ, गोहीले तल खिच्ने प्रयास गरेको छ। कई दिनसम्म त्यहाँ त तानातान युद्ध भयो, बिस्तारै डुब्दै जान थाल्यो। अब त आफ्नो तागतले नपुग्ने रहेछ। आफ्ना पत्नीहरूसँग गुहार माग्न थाल्यो, आफ्ना छोराछोरीसँग गुहार माग्न थाल्यो, म त मर्ने भएँ, ए मलाई बचाऊ न हौ, मलाई बचाऊ, मलाई बचाऊ बचाऊ भन्दै सबैसँग गुहार माग्न थाल्यो। सबैजना गए, सुँडमा सुँड मिलाएर खिच्न थाले, बाहिर तान्न थाले। तर थलमा बस्नेवाला जन्तु थलमै बलशाली हुन्छ, जलमा बस्नेको अगाडि उनीहरूको केही लागेन। सबै मिलेर खिच्दा पनि सकेनन्, बिस्तारै बिस्तारै डुबाउँदै जान थाल्यो। अब त शिर मात्र सुँड मात्र बाँकी थियो। अब समातेर बसिरहौँ भने हामी पनि डुब्छौँ भन्ने चिन्ता भयो सबैलाई। अब एक एक गरेर लाहापाखा लाग्न थाले। प्रयास नगरेको होइन, कई दिन भइसक्यो तान्दा तान्दै, भोकै छ, हामी पनि मर्न त सकिएन नि, अब यिनी त जाने नै भए, यिनी गए यिनी मरे भन्दैमा हामी पनि सँगै जान त सकिएन। प्रयास नगरेको होइन, बचाउन खोजेकै हो। अब सक्दै सकिएन त के लाग्दो रहेछ र, राम राम भन्ने हो होइन। सबैजना एक एक गरेर लाखापाखा लागे। झनै अन्त्य समय थियो, डुब्ने बेला भएको थियो, प्राण जाने बेला भएको थियो, झन छटपटी हुने बेला भएको थियो। सब आफ्ना भन्नेहरू सबैले साथ छोडिदिए। जब त्यो सरोवर भनेको संसार रूपी सागर हो, हात्ती भनेका हजुर हामी हौँ। हामीलाई पनि अभिमान हुन्छ अरे के हजुर, ए म मेरो पहुँच छ, मेरो सम्पत्ति छ, मेरा छोराछोरी छन्, मेरा आफन्त छन्, बचाउँछन्, मेरो ठाउँ ठाउँमा मेरो चिन जान पहिचान छ भन्ने हाम्रोमा पनि अझै त्योभन्दा पनि ठुलो अभिमान त 84 लाख योनिहरू मध्येमा सबैभन्दा उत्तम म मानव हुँ, म विवेकशील प्राणी हुँ, त्यो कतै कतै अभिमान हुन्छ अरे हामीलाई। तर जब हामी त्यो संसार रूपी सागरमा डुबेका हामीलाई काल रूपी ग्रह आएर हाम्रो पाउ पक्रेर खिच्न थाल्छ, मृत्युको शैयामा जाने बेला भएको हुन्छ, त्यति बेला त्यो समयमा त्यो अवस्थामा कोही काम लाग्दैनन् अरे हामी, हैन? कोही काम लाग्दैनन् के? त्यो अन्त्य समयमा काम लाग्ने भनेको आफूले गरेको कर्मको फल हो, होइन भने यहाँ हेर्नुहोस् उदाहरण, गजेन्द्रसँग जबसम्म बल थियो, जबसम्म तागत थियो, जबसम्म उसँग केही स्वार्थ प्राप्ति लुटेका थिए सबले, सब मेरो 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 अघि र पछि लागिरहेका थिए। अन्त्य समयमा अब तडपिने बेलामा त्यहाँ साथ दिनेवाला कोही भएन। उसको जीवन उसले सोच्न थाले, मनमा वैराग्य आउन थाले, ओहो।
हैन, जसलाई मैले आफूभन्दा पनि धेरै विश्वास गरेको थिएँ, जसलाई मैले आफ्नो मानेको थिएँ, अन्त्य समयमा कोही आफ्ना हुँदा रहेनछन्। यदि कसैले माया गर्छन् भने उसको लागि कतै न कतैबाट हामी लायक छौँ, तब मात्र उनीहरूले हामीलाई आफ्नो बनाइरहेका हुँदा रहेछन्। यदि हामीमा त्यो पात्रता भएन भने, कसैले हामीले साथ दिन सकेनौँ भने, कसैले हामीले सहयोग गर्न सकेनौँ भने, हामीबाट केही स्वार्थ कसैले लुट्न सक्दैनन् भने त्यो दिनमा आफ्नाहरू पनि टाढा हुँदा रहेछन्। आफ्नाहरू सब मेरो मेरो भन्ने हामीबाट जबसम्म उनीहरूलाई केही प्राप्त हुन्छ तबसम्म रहेछ। धिक्कार छ मेरो मेरो भनेर बस्न। उनलाई पूर्व जन्मको स्मृतिले भगवानको याद आउँछ। नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय दिवीजाय परेशाय विधीमहे। अब त अत्यन्तै आर्त भएर भगवानको पुकार गर्न थाले, भगवानलाई पुकार्न थाले, स्तुति गर्न थाले, बिन्ती गर्न थाले, हे प्रभु, हे परमात्मा, हे भगवान, हे जगदीश्वर, म त गर्मीको महिना थियो, जल पिउन गएको थिएँ सरोवरमा, ग्राहले पाउ पक्र्यो, डुब्न लागेको छु, मर्न लागेको छु, आफ्ना भन्ने सबैले साथ छोडिदिए। नमो नमस्ते खिलकारणाय निष्कारणाय भूतकारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। हे अपवर्ग पवर्गदेखि रहित हे जगदीश्वर, हे परमात्मा, हे अखिल कोटि ब्रह्माण्ड नायक, हे करुणा सिन्धु, हे भक्तवत्सल प्रभु, आएर हजुरलाई मलाई बचाउनुहोस्। हजुरले आज संसारसँग प्रेम गरेर मैले आज धोका पाएँ, सायद यही दिन देख्नको लागि थियो होला। मैले आफूभन्दा धेरै जसलाई प्रेम गर्थेँ उनीहरू सब धोका दिएर छोडेर गएका छन्। म आज एक्लो भएको छु यो संसारमा। संसार भनेको सुखको साथी रहेछ, तर हे प्रभु हजुरले दुःखमा पनि साथ छोड्नुहुन्न, सुखमा पनि साथ छोड्नुहुन्न भन्ने मैले सुनेको थिएँ। यो संसार त कस्तो रहेछ भने कुनै चुरोट खानेवाला व्यक्तिको हातमा जब चुरोटको खिल्ली हुन्छ, जबसम्म त्यो चुरोटको खिल्लीभित्र सुर्ती सामग्री हुन्छ तबसम्म त्यो व्यक्तिले खुब ओठमा, हातमा ओठमा ओठ लगाएर माया गरेर तानिरहेको हुन्छ अरे के, जबसम्म त्यहाँभित्र सामग्री छ। जब बिस्तारै बिस्तारै त्यहाँ सुर्ती त्यो सामग्री सकिँदै जान्छ अनि फिल्टर आउने बेला हुन्छ, अनि यसरी फ्याँक्छन्, फ्याँक्ने मात्र होइन, अगाडि बढेर कुल्चेर अगाडि बढ्छन् अरे के, त्यहीँ दबाएर अठ्याएर। बस वास्तवमा भन्यो भने प्रभु संसार त्यस्तै रहेछ। जबसम्म हामीसँग केही हुन्छ, जबसम्म हामीले केही दिन्छौँ, जबसम्म केही स्वार्थ हुन्छ, नातै पर्दैन त्यही पनि नाता जोड्न आउनेहरू हुन्छन् अरे। तर जुन दिन हामी निरीह भएर बिस्तरामा सड्ने बेला हुन्छ, त्यति बेला टाढाको के कुरा गर्ने, कुरा काट्ने आफ्नै नजिकका हुन्छन् अरे क्या। बल्ल खाए पापी यस्तो थियो उस्तो थियो, कुरा काट्नेहरू वरिपरिका हुन्छन् अरे। यो संसारको यथार्थता रहेछ। आफ्नाहरूले सब साथ छोडे। प्रभु हजुर त बेसहाराको सहारा हुनुहुन्छ अरे, जसको कोही छैन त्यसको हजुर हुनुहुन्छ अरे। मैले सुनेको थिएँ, मलाई बचाउनुहोस्। बडा सुन्दर स्तुति छ। हे गोविन्द, हे गोपाल, हे गोविन्द,
हे गोपाल,
अब तो जीवन हारे।
हे गोविन्द, हे गोपाल, अब तो जीवन हारे।
नीर पीवन हेतु गयो सिंध के किनारे।
नीर पीवन हेतु गयो सिंधु के किनारे।
यसरी जब आर्त भएर भगवानलाई उसले पुकार गर्यो त भगवान तुरुन्तै आज त्यो गजेन्द्रलाई बचाउनको लागि त्यहाँ प्रकट हुनुहुन्छ। सोमतः सरस्वरु बलेन गृहीत आर्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम उक्षिप्य सामुजकरं गिरमाह कृक्ष नारायण अखिल गुरो भगवन् नमस्ते। हेर्नुहोस्, हामीले केवल घाँटीबाट केवल गलाबाट यत्तिकै पुकार्यौँ भने त्यो पुकार संसारका व्यक्तिले सुन्छन् अरे, तर हृदयदेखिबाट निक्लेको जो पुकार छ त्यो सिधै भगवानसम्म जान्छ। अन्तर हृदयबाट निक्लेको पुकार थियो, सिधै भगवानसम्म पुग्यो। भगवान आज आएर त्यहाँ गरुडमा चढेर आउँदै हुनुहुन्थ्यो, अझै ढिला हुन्छ जस्तो लाग्यो, गरुडलाई त्याग्नुभयो। आफ्नै योग शक्तिले सिधै त्यो गजेन्द्र डुब्दै गरेको ठाउँमा पुग्नुभयो, गएर गजेन्द्रलाई त्यो ग्राहलाई उद्धार गरिदिनु भयो। त्यहाँबाट गजेन्द्रलाई बचाउनुहुन्छ। गजेन्द्रलाई त पूर्वजन्मको स्मृति थियो। पूर्वजन्ममा गजेन्द्र इन्द्रद्युम्न नाम गरेको राजा देवल ऋषिको श्रापले गर्दाखेरि गजेन्द्र बन्नु, हात्ती बन्नु परेको थियो। ऋषिको अपमान गरेका थिए कुनै समयमा। अनि त्यो ग्राह फेरि हुहु नाम गरेको गन्धर्व थियो। देवल ऋषिले सन्ध्यावन्दन गर्न लागेको बेलामा नदीको किनारमा पानी मुनिबाट गएर खुट्टा समातेर मजाक गरेको थियो कि डराउन दिएको थियो। त्यति नै बेला ए गन्धर्व तँलाई म त माछाको जस्तो गोहीको जस्तो व्यवहार देखाएको जस्तो जातलाई गोही बन्नु परोस् भनेर देवल ऋषिले श्राप दिनुभएको। त्यही भएर हुहु नाम गरेको गन्धर्व नै त्यो ग्राह बनेको थियो। आज भगवानको स्पर्शले ग्राहले पनि मुक्ति पायो, गजेन्द्रले पनि मुक्ति पायो। उनलाई त पूर्वजन्मको स्मृति थियो, राजा बन्दाखेरि केही राम्रो कर्म गरेका थिए। हाम्रो त पूर्वजन्म के थियो कस्तो थियो थाहा छैन। अन्त्य समयमा त्यसरी भगवानको याद आउँछ कि आउँदैन थाहा छैन। त्यही भएर अहिलेदेखि नै त्यो अभ्यास गराउनु होला है। जतिसुकै मेरो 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 भनेर बसे पनि अन्तिम समय यही हो सबैको यथार्थता है। जब बिरामी परेको बेलामा, दुःख परेको बेलामा थाहा हुन्छ हजुर आफन्त कस्ता रहेछन् भन्ने कुरा, कति रहेछन्, को आफ्नो को पराय, दुःख परेको बेलामा छर्लङ्गै थाहा हुन्छ के। श्रीमती कस्ती छन् भन्ने कुरा श्रीमानलाई ऋण लागेको बेलामा थाहा हुन्छ, श्रीमान कस्ता छन् भन्ने कुरा श्रीमती बिरामी भएको बेलामा थाहा हुन्छ, आफन्त को हुन् वास्तविक भन्ने कुरा घरमा परिवारमा दुःख कष्ट परेको बेलामा थाहा हुन्छ, चिनिन्छ हजुर। त्यही भएर आफ्नो मार्गलाई राम्रो बलियो बनाएर राख्नु, समयमा भगवानको जप सन्ध्या ध्यान मनन कीर्तन चिन्तन सत्सङ्ग सँगै जोडेर घर व्यवहारलाई चलाउनु, पछि पछुताउनु पर्ने छैन। हरिहर भगवानको।